येशूको महिमा अनि प्रशंसा भएको होस्। प्रियहरू, हितोपदेश 11:28 भन्छ, आफ्नो धन सम्पत्तिमा भरोसा राख्नेको पतन हुनेछ, धर्मीजन हरियो पात झैँ मौलाउनेछ भनेको छ। हामीले हेऱ्यौँ भने अहिले यो संसारमा धेरै व्यक्ति कोही आफ्नो जागिरमा भरोसा गरेका छन्, कसैले आमा बाबामाथि भरोसा गरेका छन्, कसैले आफ्नो धन सम्पत्तिमा भरोसा गरेका छन्। प्रियहरू, कसैले आफ्नो बल शक्तिमा, आफ्नो बुद्धिमा, आफ्नो ट्यालेन्टमा धेरैले भरोसा गरेका छन्। तर हामी विश्वासीले हामी हरेक कुराको स्रोत प्रभु येशू ख्रीष्टलाई बनाउनु पर्छ। बाइबलले स्पष्ट भन्छ कि आफ्नो धन सम्पत्तिमा भरोसा राख्ने व्यक्तिको पतन हुनेछ। त्यही कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, आफ्नो धन सम्पत्तिमा, आफ्नो बुद्धिमा, आफ्नो शक्तिमा, आफ्नो जागिरमा, आफ्नो कमाइमा, आफू कुन देशमा छु भन्दाखेरि त्यो देशमा भरोसा राख्नु भन्दा पनि प्रभु येशू ख्रीष्टमा भरोसा राखौँ र उहाँले हामीलाई आशिषित बनाउनु हुनेछ। जब हामी उहाँलाई भरोसा राख्छौँ, उहाँले तपाईँ र मलाई हरियो पात झैँ मौलाउने बनाउनुहुन्छ। हालेलुया। त्यही कारणले गर्दाखेरि हामीले उहाँमा भरोसा राखौँ। आमेन। उहाँमा भरोसा राख्दाखेरि उहाँले हामीलाई आशिषको मूल बनाउनुहुन्छ, बुद्धिको मूल बनाउनुहुन्छ, समाजमा आशिषको मूल, देशमा, राष्ट्रमा आशिषको मूल उहाँले बनाउनुहुन्छ। जब हामी उहाँमाथि भरोसा राख्छौँ, जब हामी आफ्नो बल प्रयास र सम्पत्तिमा भरोसा राख्छौँ भने प्रिय मित्रहरू, हामी उहाँलाई ठाउँ दिँदैनौँ। जब कसैले मलाई घरको चाबी दियो भने मात्र मैले त्यो घर खोल्न सक्छु, चाबी दिएन भने मैले घर खोल्न सक्दैन। त्यस्तै प्रियहरू, प्रभु येशू ख्रीष्टलाई हाम्रो हरेक कुराको स्रोत बनायौँ, हाम्रो हरेक कुरा उहाँलाई सुम्प्यौँ भने उहाँले हामीलाई चलाउनुहुन्छ र उहाँले हामीलाई हरेक कुराको बुद्धि, ज्ञान, शक्ति, सामर्थ्य बनाउनुहुन्छ। होला धन पैसा त्यो नहोला जीवनकालमा, होला दुःख कष्ट, तर त्यो दुःख कष्ट भन्दा पनि हाम्रो येशू ख्रीष्ट राजा हुनुहुन्छ। दुःख कष्ट भन्दा पनि येशू ख्रीष्ट ठुलो हुनुहुन्छ। अभावभन्दा हाम्रो येशू ठुलो हुन्छ, त्यो रोगभन्दा येशू ठुलो हुन्छ। प्रिय मित्रहरू, त्यही कारणले गर्दाखेरि डराएर निराश भएर नबस्नुहोस्, अगाडि बढ्नुहोस्। प्रभु येशू ख्रीष्टले तपाईँलाई आशिष दिउन्। हालेलुया। जय मसीह।
आमेन।